नमस्कार दर्शकवृन्द, हजुरहरूलाई मेरो पेजमा फेरि पनि स्वागत छ। र यसरी नै हजुरहरूमाझ अति नै खुसीको खबर अनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यसर्थ हाम्रो जुन चाहिँ योक्सम फर्स्ट क्यापिटल सिक्किममा जुन चाहिँ हाम्रो पाङलाप्सो रहेको छ, यो भव्यता अनि सभ्यताको रूपमा मनाउन लागिरहेको छ। अनि हामी तपाईँ विभिन्न सिक्किममा जनजाति बसेको छौँ र आफ्नो आफ्नो रीति संस्कृतिलाई माया गर्छौँ र यसलाई हामीले जोगाएर राख्नुपर्छ भन्ने पनि हामी तपाईँको सबैजनाको सोच त रहेकै छ दर्शकवृन्द। यसर्थ यस कुरालाई मध्यनजर राख्दै आज हाम्रो जुन चाहिँ फर्स्ट क्यापिटल अफ सिक्किमको हाम्रो एकदमै हिस्टोरिकल प्लेस, जुन हाम्रो इतिहास बसेको जग्गा हाम्रो जुन चाहिँ कोरोनेसन थ्रोन छ, यसमा हाम्रो जुन चाहिँ पाङलाप्सो हजुरहरूले यो भिडियो मार्फत देख्न सक्नुहुन्छ है, जहाँनिर पाङलाप्सोको निम्ति यस प्रकारले प्रिपरेसन चलिरहेको यहाँहरूलाई विशेष जानकारी गराउन चाहे। अनि साथै साथ दर्शकवृन्द, जो जति पनि यो मेरो लाइभ भिडियो हेरिरहनु भएको छ, यहाँलाई फेरि पनि पुनः एकपटक स्वागत जनाउन चाहन्छु। र यहाँलाई विशेष जानकारी गराउन पर्दाखेरि जुन चाहिँ हाम्रो पहिलो राजधानी सिक्किमको रहेको छ योक्सममा यस प्रकारले अहिले पाङलाप्सोको निम्ति प्रिपरेसन चलिरहेको यहाँलाई विशेष जानकारी गराउन चाहे। र हजुरहरूलाई यस कुरालाई जानकारी गराउँदा गराउँदा हामीमा आज भोलिको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रा यसै योक्सम टासिटिङ कन्स्टिट्युन्सीका area MLA cum tourism minister श्रीमान छिरिङ टी भोटिया सरको आगमन हुनेछ। उहाँ हाम्रो जनप्रिय नेता पनि रहनुभएको छ। अनि दर्शकवृन्द, यहाँलाई जानकारी गराउन चाहे यस कार्यक्रममा हाम्रो गेस्ट अफ अनरको रूपमा हाम्रो अति रेस्पेक्टेड म्याडम हाम्रो हिस्सेडी भोटियाको पनि उपस्थिति रहनेछ। र यहाँहरूलाई जानकारी गराउन पर्दाखेरि साथै साथ यो कार्यक्रम हाम्रो विशेष यो पूजालाई लिएर राखेको हो, जहाँनिर हामी तपाईँ सबैलाई याद छ हाम्रो आफ्नो रीति र संस्कृति रहेको छ जुन चाहिँ पाङलाप्सो भनेर सालै पछि हामी अगाडिदेखि हाम्रो पूर्वजहरूदेखि या त हाम्रो अगाडिको जेनेरेसनदेखि नै उहाँहरूले मान्दै अनि यो मनाउँदै आएको ऐतिहासिक एउटा चाडबाड पनि रहेको छ सिक्किमको निम्ति भनेर हामी तपाईँ सबैलाई याद भएकै कुरा हो। यसर्थ यस चाडबाडलाई निरन्तर रूपमा हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने एउटा उद्देश्यले यसपालि हाम्रो जुन चाहिँ ऐतिहासिक जग्गा कोरोनेसन थ्रोन रहेको छ, यहाँनिर यस प्रकारले प्रिपरेसन चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहे। अनि विशेष यहाँलाई जानकारी गराउन पर्दाखेरि अहिले यो जुन कोरोनेसन थ्रोन रहेको छ, यहाँनिर हाम्रो विभिन्न कम्युनिटीद्वारा आएर यहाँनिर यस प्रकारले प्रिपरेसनको निम्ति आफ्नो आफ्नो कन्ट्रिब्युसन पुर्याउने कार्यहरू गरिरहेको हामी देख्न सक्छौँ भने दर्शकवृन्द, यहाँनिर तपाईँहरू त्यसै पनि योक्सम भन्ने बित्तिकै भगवान् बसेको जग्गा हामी तपाईँले मान्छौँ र ब्लेसिङको निम्ति तपाईँहरू आएर यस पूजामा आफ्नो पूजापाठ पनि गर्न सक्नुहुनेछ र आफ्नो परिवार, गाउँठाउँ अनि समाजको निम्ति पनि हजुरले यहाँनिर आएर पूजापाठहरू गर्न सक्नुहुनेछ भन्ने विशेष यहाँलाई जानकारी गराउन चाहे। साथै साथ हाम्रो अति रेस्पेक्टेड हाम्रो लामाहरू अलरेडी हिमाल गइसक्नु भएको छ। यो अगाडिदेखि नै हुँदै आएको जहाँनिर हाम्रो माउन्ट कञ्चनजङ्घालाई पूजा गर्नको निम्ति भनेलाई यसको निम्ति पनि उहाँहरू गइसक्नु भएको छ र उहाँहरू आज आएर है सायद उहाँहरूको होल्ड भएर चाहिँ भोलि यो भव्यताको रूपमा यहाँनिर पूजापाठ हुनेछ। यसर्थ हामी तपाईँ सायदै हिमाल जानु सक्दैनौँ होला, सायदै हामी कुनै विभिन्न जग्गामा जानु सक्दैनौँ होला, तर हामी योक्सम एउटा ऐतिहासिक लुकेको जग्गा जहाँनिर भगवान्ले बसोबास गरेको जग्गामा आएर भोलि हामी उहाँ जो लामा स्वयं जो हिमाल पुगेर पूजापाठ गरेर फर्किनु हुँदैछ उहाँकोबाट आशीर्वाद अनि साथै साथ उहाँसँग मिलेर सायदै हामीले प्रेयरहरू गऱ्यौँ भने हाम्रो पक्कै पनि घर परिवारमा सुख शान्ति अनि हाम्रो जुन चाहिँ सिक्किम रहेको छ सिक्किममा पनि सुख शान्ति छाउनेछ भन्ने कुरालाई विशेष फोकस गर्दै हजुरहरू यदि प्रेयरहरू गर्न चाहनुहुन्छ, पूजापाठ गर्न चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुनेछ। यो ऐतिहासिक जग्गा कोरोनेसन थ्रोन जहाँनिर नर्बुगाङ पनि भनिन्छ दर्शकवृन्द। यसर्थ हजुरहरू सबैजना आएर यो जुन कार्यक्रम हुन लागिरहेको छ पूजापाठको निम्ति जुन पाङलाप्सो रहेको छ यसको निम्ति हजुर आएर प्रेयर गर्न सक्नुहुनेछ। अनि साथै साथ हामी तपाईँ सबैलाई ऐतिहासिकको कुरा गर्नै पर्दाखेरि या इतिहासको कुरा गर्नु पर्दाखेरि यो पूजाको निम्ति हाम्रो गाउँठाउँबाट विभिन्न फ्रुटहरू के के एउटा फलफुलहरू माथि हिमालमा लगेर चढाउने गर्थ्यो भन्ने हामी तपाईँले जान्नुमा अगाडिबाटै आएको छ भने दर्शकवृन्द, त्यो मेन हाम्रो फलफुललाई चढाएर जुन चाहिँ माउन्ट कञ्चनजङ्घा रहेको छ, जुन चाहिँ हाम्रो एकदमै थर्ड संसारकै 3 नम्बरमा आउने जुन चाहिँ अग्लो हिमाल रहेको छ कञ्चनजङ्घा भनेर हामी तपाईँले भन्छौँ र त्यहाँनिर विभिन्न फलफुलहरू पनि लगेर पहिल्यैदेखि पूजापाठ गरेको हामी तपाईँले सुनेकै छौँ। र त्यो गर्नुको मेन उद्देश्य पनि हाम्रो जुन गाउँठाउँ रहेको छ यसमा कहिले पनि भगवान्को आशीर्वाद नटुटोस्, सदा सर्वदा भगवान्को आशीर्वाद रहोस् अनि साथै साथ कहिले पनि बाधा अर्चना नलागोस् सिक्किमलाई भन्ने एउटा विशेष कुरालाई ध्यानमा राख्दै यो पूजापाठ गरिन्छ भने दर्शकवृन्द, यो पूजापाठ यहाँनिर भोलि एकदमै भव्यता अनि सभ्यताको रूपमा हुनेछ, जहाँनिर हाम्रो अति रेस्पेक्टेड लामाज्यूहरूले भोलिको निम्ति तयारी गरिरहेको पनि हामी देख्न सक्छौँ यो भिडियो मार्फत दर्शकवृन्द। र साथै साथ यहाँनिर हामी देखिरहेका छौँ, जहाँनिर विभिन्न चिजहरू भोलिको निम्ति तयारी गरिरहेको छ भने दर्शकवृन्द हजुरहरू पनि आएर यस कार्यक्रममा सहभागिता अनि साथै साथ गाउँठाउँ अनि आफ्नो परिवार अनि साथै साथ सिक्किमदेखि ल्याएर सिक्किम मात्र नभएर संसारमै सुख शान्तिको निम्ति तपाईँहरू आएर प्रेयरहरू गर्न सक्नुहुनेछ उहाँहरूसँगै भन्ने पनि विशेष यहाँलाई जानकारी दिन चाहे। र हजुरहरू यो हाम्रो परम्परालाई कहिले पनि भुल्नु हुँदैन, मास्नु हुँदैन भन्ने कुरा हामी तपाईँ अनि सबैको मनमा रहेकै छ भन्ने पनि हामी पक्कै पनि बुझिरहेको छौँ दर्शकवृन्द। अगाडिदेखि नै भन्नेलाई हजुरहरू आएर यस कार्यक्रममा सहभागिता जनाउँदै आफ्नो घर परिवारको निम्ति प्रेयरहरू गर्न सक्नुहुनेछ। र यो त्यसै पनि यक्सम एउटा हिस्टोरिकल प्लेस हुनको कारणले गर्दाखेरि हजुरहरू आएर प्रे गरिसकेपछि यहाँनिर विभिन्न कार्यक्रम पनि हुनेछ दर्शकवृन्द। यसर्थ कार्यक्रमको पनि हजुरले मनोरञ्जन लिन सक्नुहुनेछ र यक्सममा विभिन्न चिजहरू जग्गाहरू घुम्नको निम्ति पनि अति नै सुन्दर रहेको छ दर्शकवृन्द। यहाँनिर तपाईँले भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ र यहाँ आएर तपाईँहरूले घुमेर पनि जान सक्नुहुनेछ भन्ने विशेष यहाँलाई जानकारी पनि दिन चाहे। र भोलि हामीमा आज जनप्रिय नेता, हामी तपाईँ सबैलाई माया गर्नुहुने हाम्रो प्यारो नेता छिरिङ टी भोटिया सरको पनि आगमन रहनेछ उहाँको मुख्य अतिथिको रूपमा भन्नेलाई हजुरहरू आउन सक्नुहुनेछ यस कार्यक्रममा भन्ने यहाँलाई विशेष जानकारी गराउन चाहे दर्शकवृन्द। र हजुरहरूले सक्दो यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् होला, किन भन्दाखेरि यो कार्यक्रम भोलि नै रहेको छ। यसर्थ सम्पूर्ण सम्पूर्ण हाम्रो सिक्किम निवासीले यो खबरहरू पाउन सकोस्, जहाँनिर यक्समको कोरोनेसन थ्रोनमा भव्यताको रूपमा जुन चाहिँ हाम्रो सदा सर्वदा हामीले जुनै पनि सालमा मनाउने गर्छौँ अगस्त या त सेप्टेम्बरमा, यसपालि सेप्टेम्बर 18 तारिक यानि कि भोलि रहेको छ हाम्रो पूजा। यसर्थ यहाँहरू सम्पूर्ण सम्पूर्ण आएर आफ्नो घर परिवारको निम्ति, आफ्नो गाउँठाउँको निम्ति अनि सारा ब्रह्माण्डको निम्ति पूजापाठ गर्न सक्नुहुनेछ भन्ने यहाँलाई विशेष जानकारी गराउन चाहे। अनि साथै साथ दर्शकवृन्द यहाँलाई जानकारी गराउन पर्दाखेरि यो जुन एक्ज्याक्टली मेला या त यो जुन पूजा हुन लागिरहेको जग्गा चाहिँ हजुरहरूलाई भन्न पर्दाखेरि यक्समको कोरोनेसन थ्रोन जहाँनिर इतिहास बसेको छ, जहाँनिर इतिहास रहेको छ, यस जग्गामा आएर हजुरहरूले घुम्दै घुम्दै पूजापाठहरू गर्न सक्नुहुनेछ। अनि साथै साथ दर्शकवृन्द त्यसमा सुनमा सुगन्ध थप्ने जानकारी के दिन चाहे भन्दाखेरि नृत्यहरू पनि विभिन्न नृत्यहरू, विभिन्न संस्कृतिहरू प्रस्तुत हुनेछ आफ्नो आफ्नो कल्चरलाई झल्काउँदै भन्नेलाई हजुरहरू आएर त्यो कल्चरको पनि मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकवृन्द यो अहिले तपाईँलाई मैले कोरोनेसन थ्रोनको मेन जग्गाहरू देखाइरहेको छु, जहाँनिर हाम्रो राजाहरू पहिला राजालाई फर्स्ट राजालाई बनाएको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, छोगेल पुन्छोप नामगेलज्यूलाई। र यस प्रकारले यहाँनिर इतिहास यहाँबाट स्टार्ट भएर गएको हुनाले गर्दाखेरि यो पूजापाठ पनि यहीँनिर गरिने भएको छ फर्स्ट क्यापिटल सिक्किमको कोरोनेसन थ्रोनमा। यसर्थ यहाँहरू सम्पूर्ण सम्पूर्ण आएर यस कार्यक्रममा पूजा गर्नको निम्ति अनि साथै साथ कार्यक्रमको मनोरञ्जन यहाँले लिन सक्नुहुनेछ। यो प्रिपेरेसन भोलिको लागि धमाधुम चलिरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहे दर्शकवृन्द। लौ त दर्शकवृन्द, अहिले भने तपाईँहरूलाई यो कोरोनेसन थ्रोनको एकदम मेन प्राइम लोकेसन हजुरलाई देखाइरहेको छु। यसर्थ अब भने केही क्षण बाद हजुरहरूमाझ यहाँनिर के प्रकारको कस्तो प्रकारको यहाँनिर डेकोरेसनहरू या त इनिसिएटिभहरू लिएर यहाँनिर कार्यहरू गरिरहेको छु, यस विषयको पनि हजुरहरूलाई भिडियो देखाउने छु। यसर्थ अहिलेलाई भने बिदा हुन चाहन्छु र साथै साथ हजुरहरू भोलि यस कार्यक्रममा पक्कै पनि हामी तपाईँ अनि सबैजना यस कार्यक्रममा उपस्थिति जनाउने छौँ भन्ने म आशा गर्दै हजुरहरू जो जति पनि आउन चाहनुहुन्छ यहाँहरूलाई welcome अनि साथै साथ आइदिनुहोस् भन्दै रिक्वेस्ट गर्न चाहन्छु। र यति भन्दै मेरो छोटो भिडियोलाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद।